अहिले चाहिँ हामी चापागाउँ आइपुग्यो। त्यस्तै 6-7 किलोमिटर होला यो हाम्रो चापागाउँ बाटोबाट। मेन चापागाउँ भनेको मेन यो सहर भनौँ न, यहाँको यही हो है। यो हाम्रो यहाँबाट त्यस्तै त्यही हो, अब 7-8 किलोमिटर होला त्यो जग्गानिर जानलाई। यो हाम्रो मेन चापागाउँ चाहिँ यो भइहाल्यो। हामी यो मेन हाम्रो मेन रिङ रोडबाट 6-7 किलोमिटर माथि आएको छौँ। ल यही हो बजारै, यही हो है चापागाउँ बजार। यस्तो छ। यो चाहिँ हाम्रो चापागाउँ बस स्टप है। यो चाहिँ अघिको चाहिँ बजार भयो मेन होइन, अनि बजार पनि यो पनि बजारै हो, तर अब यो चाहिँ अलिकति माथिको बजार पऱ्यो। यो बस स्टप चाहिँ यही हो हाम्रो चापागाउँकै। ब्याङ्कहरू घरहरू होइन। हामी यो करिब करिब रिङ रोड र 7-8 किलोमिटर माथि आएको छौँ। यो अब हामी यो लेले जाने होइन, यहाँ हेर्न सक्नुहुन्छ यो बसहरू, बस पार्क भयो। यहाँनिर चाहिँ चापागाउँको बसहरू रोक्छ। बजार यस्तो छ यहाँ। ल हेर्नुहोस्, हरन पनि सुन्नुभयो होला चापागाउँको बसको बसहरू, घरहरू यस्तो छ। जस ठाउँ राम्रो छ अब होइन, एरिया राम्रो छ, काठमाडौँबाट नजिक, यो ललितपुर एरिया एकदम राम्रो बस्ती भनौँ न। मलाई चाहिँ खासमा यो काठमाडौँभन्दा ललितपुरै राम्रो सफा लाग्छ क्या, राम्रो सफा है, एकदम चिटिक्क मिलेको ठाउँहरू। अब हामी यहाँबाट गयो भने हेटौँडा पनि पुग्छ है, यो हेटौँडा पुग्छौँ, लेले पुग्छौँ, अब पाथिभरा मन्दिरहरू होइन, सबै ठाउँ पुग्छ। जस यो हाम्रो पूर्व पनि पुग्छ भनौँ न। अब यहाँबाट गइसकेपछि धेरै राम्रो छ, दृश्यहरू हेर्न सक्नुहुन्छ, बस्नलाई आनन्द छ क्या, मन जस तपाईँको भनौँ न मनहरू रमाइलो हुन्छ यहाँ आएर बस्नुभयो भने। त्यस्तो भिडभाड छैन होइन, हल्ला छैन, शान्त छ, अनि हरियालीहरू वातावरण, अनि यो मेन रोडहरू सफा। त्यही हो। यहाँको चिरबाबु महर्जन कि को हुनुहुन्छ उहाँ मेयर, उहाँले धेरै राम्रो गर्नुभएको छ, त्यो सफा छ। अब ललितपुर राम्रै लाग्छ मलाई चाहिँ ललितपुर भन्ने ठाउँ, यो ललितपुर जिल्ला एकदम मनमोहक छ क्या, एकदम राम्रो के, जस सफा राम्रो वातावरणहरू हेर्दाखेरि होइन तपाईँको मनहरू पनि एकदमै के आनन्द आउँछ कि यस्तो ठाउँमा आएर बस्दाखेरि चाहिँ। मेन भनेको अब त्यस्तो सिटीमा जस्तो हल्लाहरू हुँदैन, आनन्द छ। जस हेर्नु न, तपाईँले हेर्दै थाहा हुन्छ होला है, अगाडिको जङ्गल चाहिँ हाम्रो खै कुन जङ्गल हो, अब जस यताबाट लेले पनि पुग्छ है। अब टिका भएर पुग्न लाग्यो। अब हामी यहाँबाट त्यस्तै 2-3 किलोमिटर गएपछि टिका भएर पुग्छ होला। अहिले हामी यो पिया पार्क भन्ने ठाउँमा आइपुग्यो होइन। अब हामी यहाँबाट माथि सिधै जान्छौँ, यहाँ माथितिर हो जग्गाहरू चाहिँ। अब यहाँबाट गयो भने लेले पुग्छ, यहाँबाट गयो भने टिका भएर पुग्छ। हामी टिका भैरव छोडेर आइसक्यौँ। अनि तपाईँहरूसँग अब थोरै लगानी छ, अलिक धेरै कमाउँ भन्ने इच्छा छ भने चाहिँ यतातिर आएर अलि लगानी गर्नुभयो भने 5-6 महिनामा अलिक ठिकै राम्रै प्रफिट हुन्छ होइन। अब पैसा थोरै छ, पैसा कमाउनु धेरै मन छ भने चाहिँ यहीँ यस्तै ठाउँतिर आएर लगानी गर्नु होला। काठमाडौँतिर जग्गा नै महँगो छ, किन्न पनि सकिन्न है, लगानी पनि धेरै लाग्छ अनि फाइदा पनि थोरै आउँछ क्या। तर यो ठाउँमा चाहिँ लगानी पनि थोरै होइन, जग्गा पनि धेरै आउँछ अनि फाइदा पनि धेरै आउँछ। अब 5-6 महिनामा राख्नु जग्गाहरू अनि राखिसकेपछि अब बेच्ने इच्छा छ भने फेरि भन्नु मलाई, फेरि यसरी नै युट्युबमा हालौँला, फेरि बेचौँला होइन। अब दाजुभाइहरूले अलिअलि गरेर भयो भने प्रफिट होला होइन। जस फाइदा अलिअलि भयो भने ल्याउँ न, 5-6 महिनामा धेरै नआए पनि जस फाइदा चाहिँ दिने जग्गाहरू छ क्या यहाँ। धेरैजनाले त्यस्तो गर्नुहुन्छ, लगानी गरेर धेरैजना हुनुहुन्छ है। फेरि उहाँहरू धेरैले त्यस्तो गर्नु भइरहेछ। अब हामीले गरेको पनि 4-5 वर्ष भयो, कमाउँदै हुनुहुन्छ उहाँहरूले, अब राम्रै कमाइ छ। अब आफूले लगानी गरेन, मिस्टेक भएछ, अलिअलि गर्नुपर्ने थियो। अब लगानीहरू पनि कता कता पुग्यो आफ्नो पनि होइन। अब कमाउने बेलामा कमाउन सकिएन, त्यही हो। अब तपाईँहरूले चाहिँ कमाउनुहोस्, यो मौका नगुमाउनु होला। पैसा भएको भए अलि थोरै राख्नु होला, ढिलो चाँडो भए पनि फाइदा चाहिँ हुन्छ। जस यो ठाउँमा लगानी गऱ्यो भने आत्तिनु चाहिँ पर्दैन। जग्गा भनेको अब भिड बाँदर लड्ने भिडसिड चाहिँ किन्नु भएन होइन। यसो हेरेर आफूले पनि बुझ्न सकिन्छ नि त होइन। अब राम्ररी बुझेर मालपोत सालपोत गएर हुन्छ कि होइन, वडाहरू गएर हुन्छ कि, रोका छ कि छैन, यसो अब त्यहाँ बस्ने वकिलहरू हुन्छ होइन, मालपोतमा बस्ने वकिलहरू, मालपोतमा बस्ने त्यहाँको भनौँ न कर्मचारीहरू हुन्छ, उहाँलाई राम्रो सोधेर बुझेर लिँदा जस नडुब्ने गरी लिनु न। लिनु भन्दैमा अब फाइदा हुन्छ भन्दैमा सबै नहेरिकन लिनु पनि भएन, त्यही भएर यसो हेरेर लिनु होला। अब पानी पर्न लाग्यो, म यहाँ दाइलाई कुर्दैछु।
माथि यतातिर गएर जग्गा खिचौँ भन्नुभएको छ। अब हामी गएर खिच्छौँ। केही जिज्ञासा छ भने दाइहरूको फोन नम्बर राखिदिन्छु, कल गरेर सोध्नु न है। अनि आफ्नो लगानी गर्दै हुनुहुन्छ यसो बुझेर चाहिँ लिनु होला है त। अरू केही छ भने फोन गर्नु न, मलाई सोध्नु। अलिअलि कोही कोही दाइहरूले सोध्नुहुन्छ, आफूले बुझेको जानेको त्यो भनिदिने बानी छ। अब आफू जानेन भने अब मालपोतमा गएरै बुझ्नु होला भन्ने अब भनिदिन्छु पनि, त्यही नथाहा पाएको कुराहरू। ल है त अब है, यही रहेको छ जग्गा हाम्रो।
पछि
यो शिखर पाहा कि नल्लु, नल्लु वडा नम्बर 2।
नल्लु
ल अब हाम्रो यो लम्बाइ चौडाइ चाहिँ, लम्बाइ कति रे यस्तो
लम्बाइमा चाहिँ 50 जति होला।
50 जति, चौडाइमा 23 25 23 24 25 त्यस्तै हो।
त्यो घर बनाउन मजाले पुग्छ।
घर बनाउनु मजाले पुग्छ।
4 कोठाको घर बनाएपछि गाडी पार्किङ सबै 15 फिटको
पूर्व मोडाको बाटो 15 फिटको ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ।
बाटो यसो नक्सै छ। यो बाइक गाडी जे पनि
यहाँ हेर्नु, यसरी गाडी नै आउने बाटो छ। यहाँ हेर्न सक्नुहुन्छ, यो नल्लु 2 नम्बर रहेछ है, ललितपुर तल्लो नल्लु।
यो बाटो
ए राम्रो छ ल जग्गा हेर्नु त कति राम्रो छ। यहाँ बस्नलाई झन् कति आनन्द छ। ल यहाँ हाम्रो दाजुभाइहरू पनि क्यारम बोर्ड खेल्नु भएको छ, कति आनन्द छ यहाँ हेर्नु, आनन्दले बसेर। ल 14 फिटको बाटो यो टचै हो है, यो बाटो टच हो नि त दाइ,
यही छ, नक्सामै छ।
नक्सा पनि भएको बाटो। जग्गा हेर्नु न यहाँ कस्तो मिलेको छ देख्नुभयो।
बाल्टी
वालदेखि त्यहाँ बाँस छ नि त्यहाँसम्म है।
पानी बत्ती खाने पानी सबै आँगनमा।
यहाँबाट तल घर भएपछि त भइहाल्छ नि, बत्ती पानी त होइन। ल हेर्नु जग्गा कस्तो मिलेको छ। जम्मा 5 आनाको 19 लाख भने चाहिँ टोटल 19 लाख है 5 आनाको। ल यस्तो राम्रो जग्गा छ। हेर्नु यो वालदेखि यो भित्तासम्म पूर्व मोडाको होइन, लम्बाइ चौडाइ जस घर बनाउनलाई पुग्छ जस बस्नलाई है। यहाँनिर बाँस छ अलिकति साँधे। यो अरू केही जिज्ञासा छ भने हाम्रो दाइलाई सोध्नु न। साँधे हो है। ए यता हेर्नु कस्तो आनन्दले बस्ने ठाउँ छ नि त होइन। जग्गा पनि मिलेको सम्म, केही गर्नै नपर्ने कि, घर ठ्याक्क आएर यहाँ बालुवा माटो बालुवा इँटा खसालेर होइन, चट्ट सिमेन्टी झारेर
यही नै राम्रो साह्रो छ।
चट्टान छ, चट्टानमाथि भएको। ल धेरै राम्रो छ है। अरू केही जिज्ञासा छ भने फोन गर्नु ल। हेर्न सक्नुहुन्छ, दुई तिनचोटि मैले घुमेर देखाइदिइसकेँ। ल 19 लाख मात्र 5 आनाको, यस्तो राम्रो जग्गा पाउनु भनेको त धेरै राम्रो है। ल घर पनि राम्रो राम्रो छ बनाएर बसेको जग्गा यही भयो। कति राम्रो छ जग्गा, 14 फिटको बाटो है। हाम्रो ठाउँ चाहिँ यस्तो छ, राम्रो। ल हेर्नु भटमास सटमास अब आफ्नै ठाउँमा आँगनमा फलिन्छ है। धानहरू होइन, जे रोपे पनि भयो नि बस्ती यस्तो छ। भैँसी पाले पनि भयो यहाँ आएर, यस्तो भैँसी राँगा खसी बोका बाख्रा होइन, कुकुर अब जे पाले पनि भयो नि है। आफूलाई अब इच्छा छ भने यो ठाउँ यही हो, जग्गा पनि यहीँ तलको अघिको एकदम राम्रो छ है। घरहरू पनि बिल्डिङ बिल्डिङ बनाइसक्यो यहाँको अब ठाउँमा। जस हेर्नु न, यो मेन बजार जस्तो पनि हो कि यो चोक भनौँ न, एउटा चिया सिया खाने यसो भेला सेला हुने। अनि भटमास यहाँ हाम्रो जग्गा धनी नै उहाँकै पसल हो, उहाँकै घर है जग्गा धनीकै। यस्तो छ जस राम्रो छ कि बाटो यही भयो। राइडरहरू पनि आउँदो रहेछ, बाइक देख्नुभयो होला अघि बुटुङ टुङ टुङ कुदाएर। यहाँको बस्तीहरू बसाइहरू मान्छेहरू होइन राम्रो छ कि यहाँ बसेर यस भनौँ न खान बस्न हावापानी रमाइलो छ, जस राम्रो छ कि। पैसा हाल्दाखेरि अब सस्तो जग्गामा हाल्नु अनि त्यही त हो नि, अब पछि बिकेपछि पैसा आउँछ होइन। थोरै लगानी पनि धेरै कमाउनु भयो, यतातिर आएर लगानी गर्नु होला है त। यहाँ भटमास सटमास सबै